अजम्बरी टिभी।
अजम्बरी टिभीमा यहाँलाई स्वागत छ। अनमोल केसी नेपाली चलचित्र क्षेत्रका एक चर्चित अभिनेता हुन्। केसीले चारवटा चलचित्र मात्र खेले तापनि चारैवटा चलचित्र सफल भएका थिए। उनको लोकप्रियताको कारण उनको राम्रो लुक्स र राम्रो व्यवहार हुन सक्छ। अनमोलको जन्म मार्च 30, 1994मा भएको थियो। उनको बुवाको नाम भुवन केसी र आमाको नाम सुस्मिता बोमजन हो। र आज हामी यी प्रख्यात कलाकारका बारेमा केही यस्ता फ्याक्टहरू भन्दैछौँ जुन हजुरलाई सायदै थाहा छन् होला। अनमोल केसी नेपालका हाईएस्ट पेड एक्टर्स मध्ये एक हुन्। केसीले चलचित्र क्रीका लागि 20 लाख रुपैयाँ लिएका थिए। क्री 2018 को सबैभन्दा धेरै प्रतीक्षा गरिएको चलचित्र थियो। चलचित्रको रिभ्युज राम्रो नभए पनि दर्शकले अनमोलको नयाँ र छुट्टै गेटअपलाई मन पराएका थिए। एउटा सामाजिक सञ्जालको स्रोतको अनुसार केही निर्माताहरूले अनमोललाई एउटा चलचित्रको लागि 50 लाखसम्मको प्रस्ताव राखेका थिए, तर अनमोलले भने चलचित्र पैसाका लागि नगरेको बताए। यस्तै केसीले चलचित्र गाजलुका लागि 10 लाख रकम लिएका थिए। अनमोल केसीका एक दिदी र एक दाई पनि छन्। दिदीको नाम काजोल केसी हो भने दाईको नाम विवेक केसी हो। काजोलको नाममा भुवन केसीले कम्पनी खोलेर भुवनले झन्डै 29 वर्षदेखि चलचित्र निर्माण गर्दै आएका थिए। विवेक केसी भने अमेरिकामा नै बस्दै आएका छन्। दुवै दिदी र दाईको विवाह भइसकेको छ। अनमोल केसीले नेपाली चलचित्र क्षेत्रमा पहिले निर्माताका रूपमा भित्रिएका थिए। 2008 को चलचित्र सुपरस्टारमा उनी निर्माता थिए भने 1995मा उनले आफ्ना बुवा भुवन केसीसँग चलचित्र धर्ममा अभिनय गरेका थिए। यो अनमोल केसीको पहिलो चलचित्र हो। त्यसपछि 2013मा उनले हस्टेलद्वारा 18 वर्षको उमेरमा मुख्य कलाकारका रूपमा डेब्यू गरेका थिए। हस्टेल भन्दा पहिले उनलाई अरू चलचित्र पनि अफर गरिएको थियो, तर अनमोलको अनुसार हस्टेलको कथा उनको आफ्नो जिन्दगीसँगै मेल खान गएकोले उनले यो चलचित्रमा खेल्ने निर्णय गरेका थिए। अनमोल केसीलाई बाइकको धेरै सोख छ। अनमोलसँग अहिले डुकाटी मोन्स्टर 796 छ, जसको मूल्य 23 लाख हो। यो बाइक उनले आफै किनेका हुन्। उनले गाडी भन्दा पनि बाइकमा धेरै रुचि राख्दछन्। अनमोल केसीले अहिलेसम्म आफ्नो प्रेम जीवनका बारे केही जानकारी दिएका छैनन्। अनमोलको एना शर्मासँग प्रेमको हल्ला फैलिएको थियो। दुवैले जेडी चलचित्रमा सँगै काम गरेका थिए, तर अनमोल र एना दुवैले यो हल्लालाई गलत ठहराएका थिए र एक अर्कालाई राम्रो साथीको नजरमा मात्र हेर्छन् भनेका थिए। अनमोललाई सबैभन्दा मनपर्ने नायिका नम्रता श्रेष्ठ हुन्। अनमोलले नम्रतासँग चलचित्र खेल्ने इच्छा जनाएका छन्। अनमोललाई बाहिर जानुभन्दा घरमै बस्न मनपर्छ। अनमोललाई गीत र संगीत धेरै मनपर्छ भने चलचित्र हेर्ने पनि उनलाई रुचि छ। अनमोललाई केटीहरूले कुर्ता लगाएको मनपर्छ र उनी भन्छन् कि कुर्ता लगाएकी केटीले उनको हत्या पनि गर्न सक्छन्।